प्रतीक्षालयमा बस्ने ठाउँमा पनि प्लास्टिक फालेका छन् होइन। यस्तो चाहिँ अलि भएन, यस्तो अलि डिसिप्लिनमा परेन यस चाहिँ होइन। उहाँ डस्टबिन हुँदा हुँदै चाहिँ डस्टबिनमा व्यवस्थित नगरेर चाहिँ यताउति फाल्न चाहिँ यस अलि पाइएन भन्न चाहन्छु। हाम्रो नगर प्रमुखलाई चाहिँ मैले चाहिँ त्यही भन्न चाहन्छु। र यस्तो चाहिँ सुविधा बनाउनु पऱ्यो कि डस्टबिनहरूको उपस्थिति गराइदिनु पऱ्यो यस अस्पतालमा, नत्र यस्तो गर्न पाइन्न भनेर सुझाव पेटी टाँस्न पऱ्यो, सुझाव पेटी टाँस्न। गल्याङ नगरपालिकाको अत्यन्तै सुन्दर गाउँ श्री उहाँ पनि लेखिएको छ सेवा नै धर्म हो। Hi guys, welcome back to my new vlog. र आजको यसमा हजुरहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ आइसकेको छु म न्यू भ्लग लिएर। हामी चाहिँ आज आएका छौँ गल्याङ नगरपालिकाको बलपुक भन्ने हस्पिटल ठाउँमा। र आजको भ्लग चाहिँ हजुरहरूलाई केही देखाऊँ, नयाँ कुरा पस्कियौँ भनेर चाहिँ हामीले यो सुरुवात गर्दैछौँ। र अब हेर्न चाहनुहुन्छ भने अब हामीले देखाउँदै रहेका छौँ, हेर्नु होला। र यहाँ चाहिँ सबैभन्दा गल्याङ नगरपालिकाको मतलब कि गल्याङ नगरपालिकाको अत्यन्तै ठुलो र चर्चित हस्पिटल भनेर चिनिन्छ यो हस्पिटललाई चाहिँ। यसलाई चाहिँ बलपुक अस्पताल भनेर चिनिन्छ। अन्त हेर्न सक्नुहुन्छ यहाँ त दामी पोजिसनले बसिरहेका छन्, उहाँ पनि एसी रहेको छ र पार्किङ पनि भइरहेका छन् यताउति। र ग्राउन्ड चाहिँ दामी तरिकाले भइरहेका छन्। र कोही मान्छेहरू बिरामी हुँदा नि इमर्जेन्सी गाडी पनि उहाँ रेडी परिरहेको छ। क्यामेराम्यान अनि उहाँ पनि रेडी परेको छ। कुनै पनि सम्पर्क नम्बर पनि उहाँ राखिएको छ, हेर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि उहाँलाई सुविधा, सेवा नै धर्म हो, उहाँ पनि लेखिएको छ सेवा नै धर्म हो होइन। सेवा नै जे कुरा पनि सेवा नै धर्म हो भन्ने चाहिँ जहाँ पनि छ। र हामी चाहिँ सेवा गर्दा कसले पनि आफ्नो नकारात्मक सोचले सेवा गर्न हुँदैन, राम्रो र सकारात्मक सोचले सेवा गरियो भने अवश्य नै आफ्नो उस पाइन्छ, मिलाएर बुझ्नु होला। र उहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब क्यामेराम्यान आउनुहोस् न त, हेर्न सक्नुहुन्छ हाम्रो यस्तो भिजिट गराइदिनु होइन। त्यहाँपछि हेर्न सक्नुहुन्छ होइन, दामी छ। अनि उहाँ हेर्न सक्नुहुन्छ हस्पिटल गल्याङ नगरपालिका, गल्याङ नगर अस्पताल होइन, गल्याङ नगर अस्पताल हेर्न सक्नुहुन्छ। नगरपालिकाको सेवा सुविधा अस्पतालमा पनि चिनिन्छ यो अस्पताललाई चाहिँ। कुनै पनि इमर्जेन्सी परेमा उहाँ यहाँ यस अस्पतालमा आएर केही सेवा सुविधा उपलब्ध गराउन चाहनुहुन्छ भने पनि उपलब्ध तरिकाले गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो गल्याङ नगरपालिकाको अत्यन्तै सुन्दर गाउँ श्री बरन डाँडा हेर्न सक्नुहुन्छ। र उहाँ चाहिँ मन्दिरहरू छ, झर्लक्क टल्किरहेका छन्, उता गाडी हिँडिरहेका छन्, उता चराचुरुङ्गीको आवाज सुनिरहेका छन्। यो मन गराउनका लागि उहाँ हेर्न सक्नुहुन्छ बरन डाँडाको सुन्दर गाउँ, यसलाई चाहिँ बरन डाँडा भनिन्छ। र उहाँ हेर्न सक्नुहुन्छ खेत रोपाइँ सुरु भइसकेको छ र खेत रोपाइँमा पनि सबैहरू आइसक्नु भएको छ खेत रोप्नका लागि। र मन्दिरको मठ मन्दिर पनि अवस्थित छ यस गाउँमा चाहिँ। धेरै सुविधा सेवा सुविधा उपलब्ध गराउन पनि यस गाउँमा धेरै अत्यन्त खुसी लाग्छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस अस्पतालको बस्ने ठाउँ पनि छ र यसमा चाहिँ कोही कोही मान्छेहरू आएर चाहिँ बस्न सक्नुहुन्छ। र हामी चाहिँ यत्तिकै बसिरहेका छौँ, हेर्न सक्नुहुन्छ होइन। अन्त उहाँ छ, अझै अझै छन् जति पनि ठाउँहरू यहाँ बस्नका लागि सुविधाजनक, धेरै सुविधाजनक छ यस अस्पतालमा चाहिँ होइन। अनि मान्छेहरू बिरामी भएर आउँदा पनि केही सेवाहरू धेरै नै सेवा गरिन्छ यस अस्पतालमा चाहिँ। धेरै नै गाडीहरू पनि आइरहेका छन्, पार्किङ गरिरहेका छन्। र एउटा चाहिँ मलाई एउटा के यसको चाहिँ के यता हेर्नु सक्नुहुन्छ, यसको चाहिँ मलाई के राम्रो लागेन भन्दाखेरि यहाँ प्लास्टिकहरू छन् होइन। हेर्नु सक्नुहुन्छ प्लास्टिक बोतल, उहाँ डस्टबिन हुँदा हुँदै पनि यहाँ प्लास्टिक बोतलहरू फालिरहेका छन्। यसमा चाहिँ म अलिक सहमत छैन होइन, यसमा चाहिँ म अलि सहमत छैन, किनकि यताउति प्लास्टिक छन् नि त, यस्तो गर्न अलि भएन। यसको चाहिँ अलि उहाँ हेर्न सक्नुहुन्छ, उहाँ प्रतीक्षालयमा बस्ने ठाउँमा पनि प्लास्टिक फालेका छन् होइन। यस्तो चाहिँ अलि भएन, यस्तो अलि डिसिप्लिनमा परेन यस चाहिँ होइन। उहाँ डस्टबिन हुँदा हुँदै चाहिँ डस्टबिनमा व्यवस्थित नगरेर चाहिँ यताउति फाल्न चाहिँ यस अलि पाइएन भन्न चाहन्छु। हाम्रो नगर प्रमुखलाई चाहिँ मैले चाहिँ त्यही भन्न चाहन्छु। र यस्तो चाहिँ सुविधा बनाउनु पऱ्यो कि डस्टबिनहरूको उपस्थिति गराइदिनु पऱ्यो यस अस्पतालमा, नत्र यस्तो गर्न पाइन्न भनेर सुझाव पेटी टाँस्न पऱ्यो, सुझाव पेटी टाँस्न पऱ्यो भन्न चाहन्छु। बस्नलाई सुविधाजनक छ। मैले यता हामीले हस्पिटलको नाम के अरे? ल हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले आइसकेको छु गल्याङ नगर अस्पताल चाहिँ। क्यामेराम्यान प्लिज देखाउन चाहन्छु मैले। गल्याङ सिटी हस्पिटल चाहिँ यहाँ अवस्थित छ र यहाँ चाहिँ यो चाहिँ वडा नम्बर 3 बलपुकमा अवस्थित छ। र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ धेरै नै राम्रो अवस्थित रहेको छ। हाम्रो यहाँ गल्याङ नगरपालिकाको स्थापना 2033मा भएको छ। र हजुरहरूलाई कोही आउनु सक्नुहुन्छ भने उहाँ चाहिँ यहाँ लोकेसन नि बताइदिनु भन्न।
आग्रह गर्दछु। क्यामेरामा उता देखाइदिनु त।